जारमा बाघको अभिनयका लागि कति भयो खर्च? नेपाली फिल्म जार आउँदैछ अब नेपाली रजतबटमा। आखिर नेपालमा एउटै फिल्म बन्नका लागि 1 करोडदेखि 3-4 करोड बजेट छुट्याउने गर्छन्, तर जारमा भने के भएको छ भने एउटा सिन खिच्नका लागि 1 करोड रुपैयाँ लगानी गरेका छन् निर्माताले। अब यो लगानी यसरी यस्तो सिनमा गरेका छन् कि कुरै नगर्दै पनि बाघको अभिनयका लागि यत्रो लगानी लगाएका हुन् एउटा फिल्मको एउटा सिनमा। अब यो सिनमा यसरी यत्रो लगानी लगाएका छन्, पक्कै पनि फिल्म त राम्रै भएको छ भन्ने भान जो कसैलाई आउन सक्छ। यो तपाईँ हामीलाई भएको कुरा हो, तपाईँ हामीलाई पनि थाहा हुने कुरा हो। जारमा बाघको अभिनयका लागि यति धेरै खर्च गरेको यो पहिलो कुरा भने होइन, योभन्दा अगाडिका पनि फिल्ममा आइरहेका छन्, तर त्यसपछिको यो जारमा यो कुरा आएको छ किनकि 225 वर्ष पुरानो इतिहासलाई सम्झाउने कथा बनेको छ। योभन्दा हामीहरूलाई 2062-63 को जनआन्दोलनका कुराहरू धेरै याद छैन, किनकि त्यो यादै छैन, इतिहास के हो थाहै छैन, त्यति इतिहास पनि हामीलाई याद छैन। अब यो 225 वर्ष पुरानो इतिहास याद हुने भन्ने कुरै छैन। अब नेपाली अहिलेका हाम्रा एजहरूका सबैका लागि यो फिल्म बनेको छ, किनकि इतिहास झल्काउने छ, यसले यो इतिहास झल्काउने फिल्म बनेको छ। चलचित्र जारका मुख्य कलाकार सौगात मल्ल बाघसँग आम्ने सामने हुन्छन्। स्क्रिप्टमा उनले बाघको सामना गर्ने सिन छ। इन्द्रबहादुर राईले लेखेको कथामा यसका मुख्य पात्रलाई बाघले लतारेर लगेको दृश्य छ। चलचित्रमा यसलाई जसरी पनि राख्नै पर्ने थियो, नराखे जार कथा पढ्ने व्यक्तिले चलचित्र हेरेर अधुरो महसुस गर्ने निश्चित थियो। त्यसैले निर्देशक फुर्वा छिरिङ लामाले यो दृश्य राख्ने निर्णय गरे। यो दृश्यका लागि भिएफएक्सको विकल्प थिएन। सुरुमा त मलाई यो सम्भव छ र भन्ने लाग्थ्यो, किनभने कुनै पनि स्टुडियोलाई दिने हो भने यसका लागि कम्तीमा 8 देखि 10 करोड रुपियाँ लाग्ने थियो उनले भने। तर हामीले फ्रिलान्सर भिएफएक्स आर्टिस्टलाई काम गरायौँ। सिनका लागि फ्रिलान्सर भिएफएक्स आर्टिस्ट प्रयोग गर्दा पनि 2 करोड रुपियाँ खर्च भएको निर्देशक लामाले बताए। लामो समय लिएर 37 जना फ्रिलान्सर भिएफएक्स आर्टिस्टले बाघको दृश्यका लागि काम गरेको उनको भनाइरहेको छ। 8 मिनेटको उक्त दृश्यका लागि Hollywood movie Game of Thrones, Mission Impossible लगायत चलचित्रमा काम गर्ने भिएफएक्स आर्टिस्टले काम गरेको उनले बताए। चलचित्र जार यही वैशाख 26 गतेदेखि प्रदर्शन हुँदैछ। जार 225 वर्ष अगाडिको कथामा आधारित रहेर बनेको चलचित्र हो। इन्द्रबहादुर राईले सन् 1800 को दशकको विषयलाई आफ्नो कथाको विषय बनाएका थिए। फेरी टेल पिक्चर्सले निर्माण गरेको जार सामाजिक विषयवस्तुमा बने पनि कम्प्लिट प्याकेज भएको निर्देशक लामाको दाबी रहेको छ। त्यसैले जारले दर्शकको मन जित्नेमा उनी ढुक्क छन्। चलचित्रमा सौगात मल्ल, अनुप विक्रम शाही, अभिनेत्री गीताञ्जली थापा लगायत कलाकारको मुख्य भूमिका छ। Hope Reels, L7 Shorts, Baral studio र किवा प्रोडक्सनको सहकार्यमा निर्माण भएको चलचित्रको छायाङ्कन सिक्किममा गरिएको छ। चलचित्र जारको कार्यकारी निर्मातामा त्रिलोचन पाण्डे, निरज राई, नुसाङ भुटिया, ज्योति छेत्री र पेमा रन्जिङ लेम्चा छन्। सर्वानन्द इलावासाको छायाङ्कन रहेको चलचित्रमा अखिलेश राईको सम्पादन छ। सिनेमामा झुमा लिम्बू र गङ्गा थापाको सङ्गीत छ। चलचित्र जार नेपाल र भारतसहित अन्तर्राष्ट्रिय बजारमा एकसाथ प्रदर्शनमा आउने निर्माण टिमले बताएको छ। प्रदर्शनका लागि नेपालभित्र एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरणको जिम्मा लिएको छ भने अन्तर्राष्ट्रिय वितरकको रूपमा सेभेन सेन्स सिनेमाले गर्ने भएको छ। यो फिल्म बीचमा जार फिल्म आइरहेको छ। अब हामीले अरू फिल्मलाई छोडेर पनि जार हेर्नै पर्नेछ, किनकि जारले 225 वर्ष अगाडिको इतिहास मजाले झल्काउने छ।